माथि माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई
हेर्नु, खाएन, पनि खाएन।
के गर्दा?
दुध खाएर।
हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
उनी पो खाएन त नि त्यो।
दुध त अब नखानु पर्ने।
सबै दुई उखाइलगेको दुई।
आमामा, यति मिठो मिठो घाँस है।
मिठो यो मिठो।
यो पनि खाँदैन सुजु, के गर्नु?
मिठो त यो त नि आमा। कहाँ कुखुरा बास्दैछ हौ?
क्या सुजु, चप्पल छ नि?
अँ, हुन्छ भेना।
टोको जुत्ता कहाँ?
लाउँदैन हौ त।
हुन्छ भेना।
टाढो छ सुजु आउनु।
हुन्छ, केही पनि हुँदैन। लु जाउँ।
खोइ डोको।
खाच्चिने यावा च्यो।
खोइ।
खाओ डोको उनको।
यो त यो त
यो चाहिँ मेरो।
यो
ल ठिक छ, ओके छ। आज चाहिँ म केही नबोली भिडियो बनाउनु पर्यो हो।
बनाउँदै हाल्छ मान्छेहरूले हामी।
अँ, युट्युबमा लाउनु पर्ने यो भिडियो त भेना, पछि हेर्नु पो रमाइलो हुन्छ त।
खतरा पो हुन्छ होइन?
अनि मेरो युट्युब आखिर के त कसैले हेर्ने होइन, म भाइरल मान्छे पनि होइन। यसो आफैले हेर्नुलाई, मेमोरी राख्नुलाई त हो नि, के त के हुन्छ त अनि। नाना भेनाकोमा यसो आएको बेला एउटा सम्झना हो यो नि भेना।
हो नि, बिर्सौ नि।
अन्त नि
सम्झनी बिर्सनी पछि यसो सुजु पनि दिएको छोएपछि यसो पहिला नाना भेनाकामा गएको हेर्नु।
कुखुराले त सुन्नु दिएन।
गर्छ होला बिहा सुजालाई नेताले।
ए आयो।
पऱ्यो नि, लगन आएपछि त हुन्छ त गर्ने।
अन्त अँ हो नि भेना।
लगनले जा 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 भन्छ।
लगनले त हो त अनि।
आजको यो भिडियोमा चाहिँ नाना भेनाको मात्रै गफ सुन्ने है।
लगनले जा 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 भन्छ। बिहा गर्ने
लगन आएपछि ठुली जति बिहे गर्दिनँ भन्ने मान्छे पनि के ए त्यही हो।
खोजेको।
ए लगन
भेना बुझ्नुहुन्छ तपाईँ बान्तावा भाषा?
अन्त भाषा बुझ्छु नि, चाम्लिङ भाषा त बुझ्छु नि, बुझ्दिनँ।
ए कुन ठाउँमा जानुपर्ने?
माथि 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 कहाँ कहाँ नि, अनि चप्पलसँग त अनि भरे सुत्छु हिँडेर आउनु सक्दैन, ओह्रालो छ क्या आउनु।
खोइ खुकुरी चाहिँ मैले त्यति नै भारी बोक्ने यो भेनालाई त भारी बोक्ने ठाउँमा विदेशमा पनि भारी बोक्ने ठाउँमा पुऱ्यायो भने त धेरै पैसा कमाउँछ होला।
हुन्छ। अँ पहिला पनि गएर कमाउनु भएकै हो।
कमाउँछ त अनि।
त्यही त नि। लु हेर्नु नाना भेना, म त बाटो चिन्दिनको।
उयो कुखुरा समारेर राखौँ त।
सोचिराख्नु माथि बोलाउँदा आउँछ त अनि, आउँदैन र माथि बोलाउनु
पर तपाईँ जानु त्यहाँ
आउँछ, बोलाउनु माथि आउँछ नि आफै।
आउँदैन। आन्यो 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 आन्यो
ए माथि ल हिँड न, आउँछ आउँछ अब त।
आन्यो आन्यो।
हिँड।
यहाँको बाबुले मलाई पत्याउँदैन। साथी हिजो चिल्लो लगेको। ए
त्यो चारो पनि दिइराखेको छोपिराख्नु नि।
ल ल आयो आयो। ए सबै पारिराख्नुपर्छ। ल कहाँ
भित्र यस्तो उता बोडी निकालेको थियो।
अनि फलेको छैन
आज पनि फल्छ।
कहिले त?
अब टाइम भएर उतिराख्नु पर्छ।
कति गाह्रो हो हिँड्नु हत्तेरी।
के को जाडो हौ।
अब गाह्रो भन्दैछु।
ए
आमामा कति ठुलो रुख हौ गाठे।
हाम्रोतिर चाहिँ फेरि दाउरा खासै पाउँदैन हौ।
दाउरा घाँसको चाहिँ दुःख नहुने नि बाफ्रे। घाँस दाउरा
घाँसभन्दा पनि दाउराको चाहिँ अलिक दुःख हुँदैन।
मन्दालाई बोकाएर पाइदिनु पऱ्यो, तिमीलाई दाउरा छैन भन्छ नि।
हजुर तलतिर त दुःख हुन्छ नि।
दाउरा दिनु पऱ्यो भने दाउरा छिराउनु।
आमा
दाउरा के
घाँसको पनि दुःख त नहुने, यो खडेरीमा मात्रै हो अलिअलि।
खडेरीमा
चैत वैशाख, फागुन चैत वैशाखमा मात्रै हो।
फागुन चैत वैशाख 2 महिना चाहिँ अब भुइँ नै देखाउँछ।
हो
त्यतिखेर त घाँस काट्नेहरू
के म त यो भिडियो त काट्दिनँ नि फेरि, होस् न। कति राम्रो सिन देखिँदैछ अरे।
मान्छेले नि हरेक केही जानेको छैन।
अँ
नजान्नु, यत्रो बुढी भइगएर पनि जान्दैन, जानिँदैन।
हरेकै जानेको छ यो मान्छेले।
भोलि पर्सि यो काठतिर च्याउ पलाउँछ जानु।
उयो ऊ कटुसे च्याउ के के भन्छ? अँ ए यो कटुसकै बोट हो।
यसपछि अब वैशाख
ए
च्याउ पनि सुरु सुरुमा पलाएको मात्रै मिठो हुन्छ हौ, कति च्याउ पनि अलिक छुट्टै गएको त मिठो हुँदैन हौ।
पछिको त मिठो हुँदैन।
जे पनि सिजनमा पलाएको मात्रै मिठो हुन्छ।
अँ सिजनको फल, सिजनको भेजिटेबल मिठो
त्यसको मात्रै।
बेसी जानु त अलिक बेग्लै नै हुँदो रहेछ हौ साथी।
हुन्छ। अँ फेरि महँगो पनि बेग्लै पनि हुने कि बेसी सिजनको चाहिँ। बल्ल आइपुग्यो हो। लु बिसाएको हो भेना त नबिसाइ थाल्नुभयो त नि।
तेरो भेना पनि त्यस्तै खालको मान्छे थाहा छैन।
आमै कत्रो रुख हौ।
सुजाता पहाडे भएपछि त्यसैको झोला बोक्नुपर्छ त।
अँ कति राम्रो सुहाउँछ पनि।
मैले त चरा मारी खानु मन लागेर बोकेको, चरै भेटिएन आज, राख्नु पर्यो।
यस्तो त रमाइलो जिन्दगी नि भेना, कति आनन्द हुँदैछ यहाँ आफूलाई पनि।
आनन्दै छ। भात दाउरा गऱ्यो खायो, गाह्रो छ
यो यस्तो जङ्गल छ, खतरा जङ्गल भेना। यतातिर उयो आउँदैन बाघ भालुहरू के केहरू,
बाघ भालु त आइपुग्दैन हौ।
स्यालहरू चाहिँ पाउँछ नि।
स्यालहरू चाहिँ कहिले कहिले घुमिआउँछ।
र त अस्ति 12वटा कुखुरा,
के को 12वटा? 16वटा।
16वटाको कुखुरा खाएको मै।
अनि 16वटा त नि।
त्यही भएर पो
16 कति आधी त्योभन्दा धेरै पनि होला। मेरो कुखुराहरू पनि गनिन पनि धेरै पो थियो त नि।
बेहोस भइजान्थ्यो
मन्जु त अनि मन्जुलाई त थाहै हुँदैन हौ धेरैमा त कतिवटा मेरो कुखुरा छ भनेर
सबै भेनाले होला
गन्दैन पनि। उसलाई त यो भाले त्यो भाले ठुलो भाले अलिक सानो भाले भनेर मात्रै चिन्छ।
दाउराहरू पनि। ए
अचम्मको पो छ त।
लु अब दाउरा अलिअलि छ्यासछुस काटौँ होला हौ, भिडियो मात्रै बनाएर त भएन नि जेठीमा।
ल खोइ तैँले खुर्पा बोकिस् न नि।
अनि यहाँ लगाइदिएको छैन कि?
छैन त नि।
अब म भारी लाउने हो एकैचोटि, के गर्नु त नि।
हुन्छ बिस्तारै काटेर थोरै थोरै लगेर जानुपर्छ, धेरै बोक्नु सकिन्न।
यो रुख चाहिँ आफै ढलेको कि ढाल्नु भएको अरे भेना
यो ढालेको नि, यो कान्छीको ससुराले ढालेको,
दाउराको लागि? ए
तल घरको काकी
अनि हामीलाई दाउरा काट है भनेर दिनुभएको।
ए मै यहाँ त थोरै त दाउरा आउँदैन त मन्जु। लु काटौँ हो।
छैन,
अँ 10 रुपियाँ मात्रै छ ब्यालेन्स।
मेरोमा पनि छैन।
उयो गर्न मिस कल।
सम्झिनु भएको होला नि।
अँ यसो सम्झिनु भएको।
पचास लाग्यो ओखलढुङ्गा शनिबार बाटोमै।
ल है साथी हो, हाम्रो त यहाँनिर भारी पुग्यो।
फेरि त कराउनु पनि नदिनु।
मेरो त हाम्रो भारी रेडी हुँदैछ,
कराउनु कहाँ हो? करायो भने यताले करायो भने तिमीले खाइहाल्थ्यौ होला त
अब जाने त्यसपछि त।
होइन कान्छीलाई।
ए ऊ नाना, ए ल
हेलो, जङ्गल दाउरा किन? अँ अँ अब को नि त नि?
दिपेलाई भन्नुपर्छ हौ,
के नानी, के नानी
दिपेलाई।
के गर्नु भेना, अनि
यी गर्नुपर्छ क्या साँच्चै?
भनेको नि मैले
ओमै सक्दिनँ पो क्या हो, भएकै लाग्छ है।
कति गरौँ
त्यसो र त भनेको त नि। उसको एउटा उसको केटी लिएर साइली कारमा म किनिदिन्छु, कारमा हिँड्नुपर्छ भन्दै थियो अरे काठमाडौँकोले।
भेना,
कारमा त
कारमा हिँड्थ्यो त होइन, हौ गाडी किनिदिनु, गाडी चलाउने थियो भन्दै थियो हो।
भेनाको अनि भाग्य यस्तो रहेछ, अनि कहाँ कारमा हिँड्ने भाग्य त।
गाडी किनिदिन्छु, गाडी अरे यहाँ गाडीमाथि बोक्दैछ भारी,
हो किन निकालेको?
माया गरेको भेनालाई।
गाडीमाथि भारी बोक्दैछ। उसको केटी लिएर त्यसरी भन्दै थियो अरे कि।
कहाँको केटीले भेना?
तिमी काठमाडौँको हो पहिला, उसको त बोर्डिङ थियो।
ए
अनि
भेनाको पनि त्यस्तो खतरा खतरा त्यस्तो दामी दामी भाग्यहरू थिएको रहेछ।
अनि अनि उसले चाहिँ घरमै राख्नु खोज्ने क्या, घर चाहिँ जस्तो राखेर।
अन्त नि
ए
अनि मलाई मन नपर्ने फेरि
अँ
जानु नि के मन नपरेको।
अरूको सम्पत्तिमा म लोभिने खालको परेन नि त।
हो त नि, गुड। बरु यसरी दुःख गर्ने खुसी रहने होइन भेना, आफ्नै घरमा।
सम्पत्तिमा
पछि कम्ती हेप्दैन अनि बुढीको लात खाँदै बस्नुपर्छ त।
अनि
उसको सम्पत्तिमा उसको
यो मान्छे त,
अचम्म छ हौ।
म त यो भिडियो त सबै लगाइदिन्छु नि फेरि।
ठेलीलाई पनि छोड्दै, ठेलीलाई छोड्दै।
यहाँ मेरो ठेलीले अब
त्यो उसको लानुभयो, उसको
भेना पर्खिनु है, मन्जुको गफ सुन्दै जानुपर्छ। कम्ता खाल खालको गफ लाउँदैन।
मान्छेलाई त्यति गफ लगाउनु भने त्यो हाँस्नु नै हुँदैन।
अन्त
हाँस्नु त पर उनीहरू
अनि यो भाँडा पनि एउटा लैजाउँ न,
आयो
कहाँ सकिन्छ हौ, गरम छैन
लैजाउँ।
गर्नु
ल है साथी हो, हामी चाहिँ घर लाग्यो दाउरा बोकेर। आजको मौसम त चिया मकै टोक्ने मौसम रहेछ हौ।
एकदमै।
अन्त नि
सर्लाङ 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 भएर सर्लाङको मकै घोटेर
हो त नि,
चियासँग।
यतातिर हो है सोत्रा सोर्नु आउनु पर्ने, यस्तैहरू होइन त सोत्तर।
मस्त। अँ
ओह्रालोमा चाहिँ अलिक छिटो हुँदो रहेछ है, उकालोमा त गाँठे गाह्रो।
उकालोमा त लमालम
यो बाटो सिधा नछोडी गयो भने मिक्लाजुङको टुप्पो पुगिन्छ अरे।
पुगिन्छ।
साह्रै अग्लो डाँडा छ त्यहाँ त, हावाले झन्डै उडाइलगेको पहिले
अस्ति पर उता 4 नम्बर 5 नम्बरकोहरू श्रम आएछ त नि।
त्यहाँमाथि। ए त्यति टाढो।
कहाँदेखि बाटो छाडेर निकाल्यो। अनि त्यो अनि उताको पनि सुन्छ नि त, उताको मिक्लाजुङले त।
अँ ए सरम त्यो बाटोको लागि बाटो फाड्नु।
उतादेखि त्यो तिमीहरूको दाजुहरू
ए
त्यताको बाटो त गोडा सक्नु पो आँटेको रहेछ त। त्यो बाटो निस्किनु पो आँटेको रहेछ त्यो।
ए खाँदो रहेछ
पोहोर भोरै खाने रहेछ त।
के अरे फेरि?
ऊ के कराउँदैछ?
त्यो भोट लाग्ने अरे।
ए।
ए।
त्यो सानो खोला गएको भनेपछि कुरा गरेको थियो। म मान्छेलाई भोट दिनुपर्थ्यो।
ए काङ्ग्रेस सबैभन्दा धनी होला नि साइली।
खै त्यही भन्ने कुरा सुनेको छु।
के धनी?
धनी।
प्रोपर्टीवाला।
ठुलो पार्टीहरू हो नि त उनीहरू,
अँ।
पहिलाको पुरानो ठुलो पार्टी।
काङ्ग्रेस धनी, पार्टी धनी भएर के गर्नु, जनतै गरिब भएपछि।
पार्टी भन्ने के हुन्छ विकास नै भन्नु
अँ। न नेपालमा विकास ल्याउँछ, त्यही उनीहरू आफै धनी बन्दै उनीहरू आफै खाँदै बस्छ, त्यही हो।
भोटियाहरू हो।
जनताकै पसिना चुसेर।
अँ, त्यही हो। तर अब त पहिलाको जस्तो जनताहरू लाटालाटी त छैन, हप्का खाँदै डुलिरहेछ त नि भोट माग्नेहरू त कुनै कुनै त।
हो, पुरा हप्का देखाउनै सक्छ।
अनि टुवाने भोट माग्नेहरू त भइरहेको छ त कति त।
अब निकै बाटो बनाएछ मेट्रो नि।
अँ, अब त पहिले जस्तो छैन नि, पहिले जस्तो लाटा दिमाग छैन आज अचेल त।
बनाएर काम गर्ने मान्छेहरू निकै बाटो भइसकेछ, यसो हेर्दाखेरि अब।
अँ। फेरि फोन आयो है फेरि।
ए
त्यही बहिनीले होला।
सुभाषको आमाले पो।
ए।
हेलो।
लु यो अप्ठ्यारो बाटोमा चाहिँ झरिहालौँ त।
मासीमा ए फोन गर्नुभएको?
आमामामा, कति अप्ठ्यारो बाटो यहाँ त।
हो नि है, यहाँ भारी बोकेर झर्दैछु भन्नु त,
आइयामै, ओहो, घोडाको पाङ्राहरू खुस्किन्छ होला हौ, लचक लचक दुख्दैछ त।
दाउरा बोकेर। साइली यहीँ माथि छ। अँ भन्नु त,
यो खोप्रीमा झन् नेट दिँदैन।
साइली यहीँ माथि छ। तलैको नेट दिँदै छैन को तपाईँहरूको नि?
लु हिँड्दै बोलौँ।
फोन भइगयो। अप्ठ्यारो ठाउँमा त फोन गर्नु पनि नि, बोल्नु पनि।
अँ। आइया, बल्ल बल्ल अब चाहिँ आइपुग्यो।
पैसा त छैन है मेरो, नेट मात्रै गरिराख्नुपर्छ।
यहाँ पनि गुराँसको फुल रहेछ हौ, सानो। ए फुल अरे बोट। कस्तो जङ्गलदेखि यस्तो राम्रो ठाउँमा आइपुग्यो गाँठे।
अँ हेलो, पैसै छैन के कस्तो रहेछ?
घाँटी पटारी जानु आँट्यो, लु हिँडौँ त बिस्तारै।
छ रहेछ। ल लु, अनि के गर्ने अनि? अब कसरी म चाहिँ किन आउनु बित्थामा? म चाहिँ किन?
अस्ति यहाँ हाम्रोमा पनि त एक्कासी त्यस्तो भयो। आइया, ल हो लु।
यही फुपार्के
आइया, बल्ल बल्ल आइपुग्यो हौ।
लु लुगाहरू त सुकाउनु पो पऱ्यो सुजाता एकछिन भए पनि नि।
अब सुकाउने।